नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। तेस्रो चरणको निर्वाचन नजिकिँदै गर्दाखेरि राष्ट्रिय जनता पार्टी नेपालले फेरि पनि आफ्नो माग राखेको छ। संसदमै उपस्थित भएर उसले आफूलाई कमजोर नठान्नको लागि र आफ्ना मागहरूलाई पनि कमजोर नआँक्नको लागि चेतावनी दिएको छ। संविधान संशोधनको माग उठाएर लामो समयदेखि आन्दोलन गरिरहेको, असन्तुष्टि जनाइरहेको राष्ट्रिय जनता पार्टी नेपालले तेस्रो चरणको चुनावमा जानको लागि पनि शर्त राखेको छ। उसले त्यहाँ जानको लागि संविधानको संशोधन हुनुपर्ने कुरालाई स्पष्ट रूपमा राखेको छ र संशोधन नभए चुनावमा जान कठिन हुने कुरा ऊ अहिले पनि बताइ नै रहेको छ। तर संशोधनको लागि सहमति जुटेको छैन। संशोधन नभए हामी चुनावमा जाँदैनौँ र संशोधन गर्नको लागि असार मसान्तसम्मको अल्टिमेटम दिन्छौँ भनेको राष्ट्रिय जनता पार्टी साउन लागिसक्दाखेरि पनि यत्तिकै बसेको छ। अहिले पनि उसले चेतावनी दिएको छ, तर उसको माग सम्बोधन हुने, अहिले नै संशोधन हुने सम्भावना भने कम देखिएको छ। अब राष्ट्रिय जनता पार्टीले चेतावनी त दिएको छ, तर यो चेतावनीको असर प्रमुख दलहरूमा कस्तो पर्छ त? नेपाली कङ्ग्रेसले संशोधन अहिले नै सफल नभए पनि, फेल नै भए पनि प्रस्ताव चाहिँ अघि बढाउँ भन्ने कुरा छलफलमा ल्याइरहेको छ। यस्तो बेलामा संशोधन होला कि या नहोला त? अनि राष्ट्रिय जनता पार्टी चुनावमा आउला कि नआउला त? यी केही आशंका, यी केही विश्लेषणका विषयहरू बनिरहेका छन्। आज हामी मूलत यही विषयमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ त्यही राष्ट्रिय जनता पार्टीका एकजना नेता भनिरहेका छन्, हामीलाई कमजोर नठानियोस् भनेर। उनले यो कुन सन्दर्भमा कसलाई भनेका हुन् र के का लागि भनेका हुन्, सुरुवातमा यो कुरा प्रस्तुत गर्नेछौँ।
हामीसँग गरेको सम्झौता यो सरकारले धोका दिन्छ भने मलाई चाहिँ राजपा पार्टी नेपाल यथास्थितिमा निर्वाचनमा जानेमा स्थितिमा छैन र 2 नम्बरको निर्वाचनलाई जुन प्रकारले सरकारले हल्का ढंगले हेरिएको छ, विभिन्न प्रतिपक्षका दलहरूले यो निर्वाचनलाई बडा गम्भीरता साथ लिएको छैन। म आग्रह गर्न चाहन्छु, यसलाई हल्का ढंगले बुझ्यो भने विगतमा माओवादीलाई यो सरकारले विगतकै सरकारहरूको प्रतिनिधि हो, हल्का ढंगले लिने बेलामा 40 बुन्दे सम्झौतालाई पनि भेट्न पनि सकेन, जसपछि यो देशमा एउटा ठूलो सशस्त्र क्रान्ति भयो। हामी अहिंसात्मक शान्तिपूर्ण आन्दोलनमा छौँ। राजपा पार्टीले निर्वाचनमा भाग लिने भने यो संविधान कदापि कार्यान्वयन हुँदैन। त्यसैले म बडा गम्भीर रूपमा भन्न चाहन्छौँ।
राष्ट्रिय जनता पार्टीले सत्तारूढ राजनीतिक दलहरूलाई कमजोर नठान्नको लागि चेतावनी दिइरहँदाखेरि प्रमुख प्रतिपक्षमा रहेको एउटा राजनीतिक दल नेकपा एमाले, जो मधेस केन्द्रित दलहरूको यो मागमा सहमत रहेको छैन, उसले कम्तीमा पनि चुनावसम्म संशोधन सम्भव छैन भनिरहेको छ। चुनावसम्म संशोधन सम्भव छैन भन्नुको मतलब चुनावपछि चाहिँ ऊ लचकदार हुन्छ भनेको हो। यो प्रश्नको पेरीपेरीमा बहस र विश्लेषण भइरहँदाखेरि त्यही नेकपा एमालेका एकजना जिम्मेवार नेताले चाहिँ सत्तारूढ घटकले राष्ट्रिय जनता पार्टीको माग सम्बोधन गर्न नचाहेको, अझ खुलेर भन्यो भनेदेखि उसले राष्ट्रिय जनता पार्टीलाई चुनावमै ल्याउन नचाहेको भनेर उनले विश्लेषण गरेका छन्। यो कुरा उनले सार्वजनिक रूपमा पनि बताइदिएका छन्। यो निकै सङ्गीन खालको कुरा हो। त्यो सत्तारूढ दल जो संशोधन सम्भव नभए पनि अगाडि चाहिँ लैजाउँ अथवा राष्ट्रिय जनता पार्टीलाई चुनावमा आउने वातावरण बनाऊ भनिरहेको बेलामा विपक्षी दलले सत्तारूढ घटकलाई चाहिँ यस्तो कडा खालको आरोप लगाइदिएको छ।
राजपा चुनावमा आयो भने आफ्नो भोट ब्याङ्कमा असर पर्छ, भोट काटिन्छ भनेर एमालेलाई देखाएर जानी जानी राजपालाई चुनावमा बाहिर राख्न खोजिरहेको त होइन, हाम्रो मनमा आशंका छ। होइन भने अहिले पुरा गर्न सकिने मागहरू सरकारले पुरा गरेर वातावरण मिलाइदिनुपर्छ। अहिले संविधान संशोधन सम्भव छैन। सबै चुनावहरू सकिसकेपछि हामी बसेर छलफल गर्न तयारै छौँ। एमाले संविधान संशोधन विरोधी होइन। मैले यही मञ्चबाट धेरैचोटि भनेको छु, हामीले पहिलो संशोधन एमालेकै नेतृत्वमा गरेका हौँ।
विपक्षी दलको यो आरोपलाई एकछिन सम्झने हो भनेदेखि सत्तारूढ घटकले यहाँनिर षड्यन्त्र गर्दैछन् भन्ने बुझ्न सकिन्छ। अर्थात् विपक्षी दलको आँखाबाट हेर्ने हो भनेदेखि राष्ट्रिय जनता पार्टी चुनावमा आउन नचाहेको होइन, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले ल्याउन नचाहेको भन्ने अर्थ आउँछ। तर त्यही नेपाली कङ्ग्रेस जसको केन्द्रीय समितिको बैठकमा औपचारिक रूपमै पनि छलफल भयो र कैयौँ केन्द्रीय सदस्यहरूले यो प्रस्ताव पास नभए पनि संशोधनको लागि अघि बढाउनुपर्छ संसदमा भनेर आवाज उठाए, त्यही नेपाली कङ्ग्रेसप्रति नेकपा एमाले आवाज उठाएको छ र काङ्ग्रेसले षड्यन्त्र गरिरहेको छ भन्ने आशयको उसको भनाइ आएको छ। के त वास्तवमा प्रदेश नम्बर 2 लाई आफ्नो जनाधार मान्ने नेपाली कङ्ग्रेसले राष्ट्रिय जनता पार्टी नआएको खण्डमा हाम्रो राम्रो मत आउँथ्यो, त्यसैले यसलाई चुनावभन्दा बाहिर राखौँ भनेर षड्यन्त्र गरिरहेको छ त? के यही नै हो त नेपाली राजनीतिको अहिलेको नसुल्झिएको गुत्ती वा यसको पछाडि अर्कै केही कारण रहेको छ? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय जनता पार्टीले एउटा चेतावनी त दिएको छ, तर उसको चेतावनी भन्दा बढ्ता गम्भीर खालको चेतावनी विपक्षी दलको रहेको छ र यसको जवाब नेपाली कङ्ग्रेसले कसरी दिनेछ, नेकपा माओवादी कसरीले दिनेछ भन्ने कुरा अब अलग्गै प्रतीक्षाको विषय बनेको छ। तर अहिले नै सत्तारूढ घटकहरू पनि संशोधन भइहाल्ने कुरामा चाहिँ ढुक्क देखिएका छैनन्। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिकै बैठकमा पनि संविधान संशोधन पास भइहाल्छ भन्ने कुरामा ढुक्क देखिएका छैनन्। उनीहरू पास गर्न सक्छौँ भन्ने त्यो खालको विश्वासमा पनि रहेको देखिएको छैन। अझ उसलाई टेको दिइरहेको नेकपा माओवादी केन्द्रले त तत्कालै संविधानको मूल मर्मको संशोधन हुन नसक्ने कुरा बताउँदै मधेस केन्द्रित दलहरूका केही अन्य साना मागहरू सम्बोधन गर्ने, त्यस मार्फत नै उनीहरूलाई चुनावमा ल्याउने कुरा बताइरहेको छ। अर्थात् नेकपा माओवादी केन्द्र अलि बढी प्रष्ट देखिएको छ। अहिले संविधानको संशोधन होइन, उसका केही माग सम्बोधन गरेर उसलाई चुनावमा ल्याउने ऊ रणनीतिमा लागेको छ।
निकै ठुलो राजनैतिक परिवर्तनपछि निकै पहिलो कुरा तपाईँले ठिकै भन्नुभयो, मैले आफ्नो नेतृत्वको सरकारको 10 महिनाको कार्यकाल असन्तुष्ट मधेसी पार्टीहरूलाई पनि समझदारीमा ल्याउने, संविधानमा उहाँहरूको पनि स्वीकार्यता बढाउने कुरालाई नै प्राथमिकतामा राखेँ।
त्यसकारण उहाँहरूमध्ये धेरैजसो त चुनावमा सहभागी भइ नै सक्नुभयो। 6वटा प्रदेशसम्म हुँदा उहाँहरू सहभागी भइसक्नु भएको छ। त्यो हामी सबैको लागि र अझ बढी मेरो लागि त ठुलो खुसीको कुरा हो। र अब 2 नम्बर प्रदेश एउटा बाँकी छ, त्यसमा पनि उहाँहरूलाई औपचारिक ढङ्गले नै निर्वाचनमा सहभागी गराउने अन्तिम प्रयास भएको छ। अस्तिको मात्रै बैठकले पनि सके त संशोधन विधेयक पारित गर्ने, नसके चाहिँ केही कुराहरू खास गरी आन्दोलनकालका मुद्दाहरूको बारेमा र अन्य शहीद घोषणा बारेमा केही काम गरेपछि उहाँहरूले चुनावमा सहभागी हुने करिब निश्चित भइसकेको हुनाले अब हामीले शङ्का गरिराख्नु पर्दैन, उहाँहरू पनि सहभागी हुनुहुन्छ। यो हाम्रो लागि, राष्ट्रको लागि धेरै खुसीको कुरा हो। निकै ठुलो राजनैतिक परिवर्तनपछि निकै
चुनावमा यदि जानको लागि संविधान संशोधन नै मधेस केन्द्रित दलहरूको लागि बाधक भए भनेदेखि असोजको 2 गते लागि तोकिएको चुनाव हुन्छ कि हुँदैन होला त? अथवा संशोधन नभएकै बहानामा मधेस केन्द्रित दल राजपा कतै बाहिर त बस्दैन, वा ऊ केही अन्य माग जसरी नेकपा माओवादी केन्द्रले भनेको छ ती माग सम्बोधन गरेर अनि ऊ चुनावमा आउने त होइन? यस पछाडिको वास्तविक रणनीति के छ? राजनीति कुन ढङ्गले अहिले एउटा मोड लिइरहेको छ? यो एउटा निकै चाख लाग्दो विषय बनिरहेको छ। असोज 2 गतेको चुनाव हुने कुरा त लगभग निश्चित देखिएको छ, त्यसको लागि तारतम्य सबै मिलिसकेको देखिन्छ। तर राष्ट्रिय जनता पार्टीको सन्दर्भमा चाहिँ यकिन गरेर भन्न सकिने अवस्था अहिले पनि देखिएको छैन। के त यो पार्टी चुनावमा आउला वा यो पार्टी बाहिरै बस्ला, के हुन्छ होला त? अबको राजनीतिक विश्लेषणले के भन्दछ त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब मेरो विचारमा जस्तो सङ्केतहरू छन्, जस्तो चाहिँ आएका छन् चाहिँ होइन, उनीहरूको विचारहरू यसमा उनीहरू चुनाव भाग लिँदैछन् राजपाले होइन। अब एउटा चुनाव चिन्ह मागेका छन् क्यारे छुट्टै खालको, अब त्यो अहिले गाह्रो हुन्छ भनेर भन्ने छ। तर उनीहरूका केही मागहरू छन्, ती मागहरू भन्दा पनि अब हाम्रो बन्दी साथी छोडिदिए, हाम्रो उपचार खर्च चाहिँ गरिदिए भनेर विद्यार्थी राजनीतिमा तल पुगेछ राजपाको आन्दोलन, र त्यो भनेको उनीहरू चुनावमा आउन सक्छन् भोलि। अब मधेसवादीहरूको 2 नम्बर प्रदेशमा एउटा प्रतिष्ठाको लडाइँ पनि छ, सबै मिलेर लड्यो भने त्यो प्रतिष्ठा कायम गर्न सक्छन् र चाहिँ केन्द्रलाई पनि धक्का दिन सक्छन् भोलि। उनीहरूको चाहिँ राजनीतिक मुद्दाहरू जुन चाहिँ पेन्डिङ रहेको छ त्यसमा उनीहरूको पछाडि तागत पनि बढ्ने हो। तर अब राजपा एकातिर, फोरम लोकतान्त्रिक अर्कोतिर, फोरम नेपाल अर्कोतिर लड्ने हो भने 4-5वटा क्वार्टरमा फाइट हुँदाखेरि त्यसको बेनिफिट चाहिँ स्वाभाविक रूपमा चाहिँ काङ्ग्रेसलाई सबभन्दा बढी हुन्छ, त्यसपछि एमालेलाई हुन्छ। यिनीहरूको हातमा शून्य त हुँदैन, तर कमजोर चाहिँ मधेसवादी पार्टीहरूको प्रति।
चुनावमा आउनको लागि राष्ट्रिय जनता पार्टीको लागि अनुकूल मौका पनि यही नै हो। अहिले चुनावमा आउनको लागि उसलाई एउटा वातावरण बनेको छ। त्यसमाथि सत्तारूढ घटकले संविधानको संशोधनको लागि पटक पटक पहल गरेका छन्। यसमा उसले सान्त्वना लिने, आफूले आफूलाई ढाडस दिने ठाउँ पनि यहाँनिर भेटिएको छ। तर यो सँगै उसको अर्को असन्तुष्टि पनि हुन सक्छ। जति बल गर्दाखेरि पनि संविधान संशोधनको लागि 2/3 मत पुर्याउन नसक्नु, यस्तो अवस्थामा उसले कुन कुरालाई सन्तोष गर्ने, कुन कुरामा असन्तोष गर्ने, कुन कुरालाई मान्ने, कुन कुरा नमान्ने, एउटा दुविधामा राष्ट्रिय जनता पार्टी रहेको देखिन्छ। वर्षौंदेखि उठाउँदै आएको र त्यो माग सम्बोधन पनि नभएको यो अवस्थामा चुनावमा जाँदाखेरि ऊ के एजेन्डा लिएर जाने? प्रदेश नम्बर 2 को त्यो चुनावमा उसले आम मतदातालाई के भनेर विश्वासमा लिने, यो एउटा सङ्कटमा राष्ट्रिय जनता पार्टी रहेको देखिन्छ। तर यति हुँदाहुँदै पनि अब चुनाव नरोकिने भएपछि उसले यसलाई कसरी प्रयोग गर्ने या उपयोग गर्ने भन्ने कुरा अबको लागि राष्ट्रिय जनता पार्टीलाई निकै महत्त्वको विषय हुन सक्दछ। यदि ऊ साँच्चै असन्तुष्टि व्यक्त गरेर बाहिरै बस्ने हो भनेदेखि के उसले राष्ट्रिय जनता पार्टीलाई जोगाइराख्न सक्छ वा राष्ट्रिय जनता पार्टीको छातामुनि रहेका आम कार्यकर्ताहरूलाई उसले जोगाइरहन सक्छ? यदि सक्छ भनेदेखि पहिलो चरणको र दोस्रो चरणको निर्वाचनमा किन उसले आफ्ना कार्यकर्ताहरूलाई स्वतन्त्र रूपमा उठ्नबाट बन्देज गर्न सकेन? उनीहरूले विजयमाला लगाइसकेका छन्। यो तेस्रो चरणको चुनावमा चाहिँ यदि उसले भाग लिएन भनेदेखि यी कार्यकर्ताहरू जोगाउन सक्ला वा ऊ भाग लिँदाखेरि त्यसपछि उसले अहिले जसरी प्रभाव जमाउनु पर्छ भन्ने ठानिरहेको छ, सोचिरहेको छ, त्यसअनुसार प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टीले आफ्नो प्रभाव जमाउन सक्ला? यो प्रश्न पनि उसका सामुन्नेमा छँदै नै छ। तर निर्णय गर्दाखेरि चाहिँ लोकतान्त्रिक प्रक्रियालाई, विधिलाई र आचरणलाई उसले स्वीकार गर्नुपर्छ। यसो भयो भने लोकतन्त्र अहिलेको शिशु गणतन्त्र संस्थागत हुन्छ, नत्र भनेदेखि अप्ठ्यारो पनि पर्न सक्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।